दाइ, बाघकै कुरा गर्दाखेरि तपाईँसँगै डराएर दुईवटा फिल्मले चाहिँ आफ्नो रिलिज डेट सारेको भन्ने बजारमा हल्ला छ।
इन्डस्ट्रीमा बाघ कहाँ छ? छँदै छैन नि। बाघ त जङ्गलतिर पो जानुपर्छ बरु। अब भनिदियो
खुसीसँगको जोडीलाई लिएर निकै चर्चा भइरहेको थियो दाइ तपाईँको, आफूभन्दा धेरै नै एज सानो नातिनी यसकोसँग।
म अब यो ट्यागहरू भन्दा पनि म त्यसमा आफू त धेरै सिरियस, म यो चिजलाई धेरै सिरियसली लिँदैन है। 8-10वटा फाइट राखिदिउँ त चलिहाल्छ भनेर त्यस्तो सिनेमा चल्दैन। 2 मिनटमा कहाँबाट स्टोरी थाहा हुन्छ त? एक्सन मेरो छ थोरै, तर यसमा एज अ नयाँ क्यारेक्टर छु।
भन्दिनँ अङ्कल सर, बिराज सर सुरुदेखि नै। हजुर।
हो, म डान्सिङ रियालिटी सो जितेर चाहिँ यो इन्डस्ट्रीमा आएको हो। त्यो डबिङको बारेमा चाहिँ अब चाहिँ 27 गते हेर्नु होला है।
www.majjakotv.com रमाइलो छ।
बिराज सर, आफूले पाइरहेको यो एक्सन स्टारको ट्याग अहिले अब हुन्छ नि, अब दिन प्रतिदिन हिरोहरू हुन्छ नि एक्सनमा आएर यसरी एक्सन जर्नाको फिल्म गरेपछि त्यो ट्यागहरू पाइराख्नु भएको छ कि, कस्तो लाग्छ यसरी उहाँहरूले ट्याग पाइराख्दाखेरि एक्सन स्टार?
हजुर, यहाँ माइक आउँदा त क्वेसन सक्यो, के हुन्छ त्यो ट्याग स्याग पाएको अलिअलि त सुनेको थिएँ, खै के हो?
दाइ फेरि रिपिट गर्ने हो, एक्सन स्टारको ट्याग हजुरले पाइरहेको थियो, अहिले अब हजुरकै छोरा समीर भट्टले पनि पाउनु भइरहेको छ, त्यसै गरी सुशील श्रेष्ठजीले पनि पाइराख्नु भएको छ कि, आफ्नो ट्याग यसरी हुन्छ नि अरूले पाइराख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
आफ्नो ट्याग भनेर कहाँ आफ्नो हुन्छ र? गणेशबाट लिएर आएको मैले होइन नि।
दर्शकले दिएको हो नि हजुरलाई।
होइन, म यो कस्तो हो भनेपछि जसलाई पनि दिनु मिल्छ, नयाँ आउनेहरूलाई पनि दिन मिल्यो, पाउनै पर्छ नि होइन। हिजोको मान्छेहरूले पाएको छ भनेर आज आउनेले नपाउने भन्ने पनि हुन्छ। हिजो को पत्रकारहरू मात्रै पत्रकार, तपाईँहरू पत्रकार होइन, अहिले नयाँ आएको होइन, होइन, त्यो हो नि त। सबैलाई दिनुपर्छ मान सम्मान भन्ने कुरो। मेहनत गरेर आएका सबैले के डिजर्भ गर्छ, कसले के डिजर्भ गर्छ, त्यो दर्शकहरूले त्यसलाई के उपनाम दिन चाहन्छन्, त्यो चाहिँ पाउनुपर्छ। त्यो स्वाभाविक कुरा पनि हो।
दाइ, योभन्दा अगाडि पनि एक्सन फिल्महरू आयो, परिवर्तन फिल्म पनि आयो, जुन परिवर्तन फिल्मलाई दर्शकले त्यति धेरै रुचाउनु भएन र अब यो फिल्म पनि पुरै एक्सनवाला नै छ कि अडियन्सले के गर्छ जस्तो लाग्छ अब यो फिल्म राम नाम सत्यलाई चाहिँ? अब अनि यो फिल्ममा हामीले तपाईँको एक्सन चाहिँ नयाँ के देख्न पाउँछौँ? किनभने बाह्र गाउँमा पनि हामीले हजुरको एक्सन देखेका छौँ र राम नाम सत्यमा चाहिँ बिराज भट्टको कस्तो एक्सन देख्न पाउँछौँ हामी?
नयाँ एक्सन भनेको त नयाँ रिलिजै भएको छैन, नयाँ हो। कस्तो हुन्छ भने म जहाँ तक म बुझ्छु होइन, एक्सन मुभी भन्ने बित्तिकै हामी खालि फाइटलाई मात्रै बढी दिमागमा राख्छौँ होइन। त्यो फाइटले मात्रै सिनेमा चल्दैन है, यो तपाईँलाई म भनिदिन्छु आज यो कुरा। कुनै पनि सिनेमा त्यसमा कथावस्तु हुनुपर्छ, इमोसन हुनुपर्छ, एक्सन पनि इमोसनसँग रिलेटेड हुनुपर्छ, कलाकारहरूको उत्कृष्ट अभिनय, राम्रो नृत्य, डिरेक्टरको आफ्नो डिरेक्सन गर्ने क्षमता, मेन भनेको कथा नै हो। र मलाई जहाँ तक लाग्छ, जहाँ तक म यो सिनेमाको सब्जेक्ट मलाई थाहा छ होइन, माइकलसँग हामी बसेर डिस्कस पनि गरेका छौँ। यो तपाईँले यहाँ देख्नुभयो अहिले 3जना देखिया छ होइन, तर सबैको खुसीको भूमिका, हाम्रो सुपुष्पको भूमिका, दिव्याको भूमिका तपाईँले हेर्नुभयो भने एउटा महिला सेन्टिमेन्ट, पनि सिनेमामा तपाईँले टन्न पाउनुहुन्छ। यो एकदमै मारधाडसँग सम्बन्धित मात्रै होइन यो फिल्म। त्यसले गर्दाखेरि सिनेमा समग्र रूपमा सबैले हेर्नुपर्ने, सबैले हेर्ने, सबैलाई सबै किसिमको अडियन्सहरूलाई ग्र्याब गर्ने त्यस्तो सिनेमा बनेको छ। त्यसले गर्दाखेरि एक्सन छ, अभियसली पनि फाइट छ, फाइट पनि राम्रो छ, त्यो सँगसँगै स्ट्रङ इमोसन पनि छ, प्रेजेन्टेसन छ, स्वाग छ, सस्पेन्स छ, होइन, सबै कुराहरू छ। र त्यस्तो सिनेमाहरूलाई मलाई जहाँ तक लाग्छ दर्शकहरूले रुचाउँछन्। हामीले खालि एक्सन फिल्म भनेपछि ल राखे 8-10 वटा फाइट राखिदिउँ त चलिहाल्छ भनेर त्यस्तो सिनेमा चल्दैन, कथा नै हुनुपर्छ। र रामनाम सत्यको मलाई जहाँ तक लाग्छ धेरै राम्रो सब्जेक्ट छ, सबैले धेरै राम्रो काम गरेका छन्। बाँकी यो तपाईँहरूको हातमा छ, भोलि आउने दर्शकहरूले यसलाई कसरी लिन्छन्, कति माया गर्छन्, तर हामी पुरै टिम हामी चाहिँ आशावादी छौँ।
यसो बिराज सरलाई म यही प्रसङ्गमा सोधिहाल्छु, तपाईँले भन्नुभयो चलचित्रमा एक्सनले मात्रै चल्दैन भनेर होइन, अलिकति प्रश्न पनि लामो हुन जान सक्छ। चलचित्र यो ट्रेलर हेरिन्जेलसम्म ट्रेलर भनेको दर्शकलाई तान्नको लागि होइन, यो ट्रेलरको स्टार्टिङदेखिबाटै हामीले हेर्दाखेरि अरू कलाकारहरूको अलिकति एक झलक थियो, तर प्रायः सबै कुरा एक्सनमै सीमित राखिएको थियो नि त। त्यो भइसकेपछि त चलचित्र एक्सन ओरिएन्टेड नै छ भन्ने बुझिन्छ नि त, अब स्टोरी खोइ त।
2 मिनटमा कहाँबाट स्टोरी थाहा हुन्छ त?
त्यही त तपाईँले
मैले अघि के भने यसमा सबै कुराहरू छ के होइन, सबै कुराहरू छ, सबै कुराहरूलाई अब ट्रेलर मार्फत हामी देखाउनु पनि सक्दैनौँ र देखाउनु पनि हुँदैन। सिनेमा ट्रेलर टिजर भनेको कहानी बुझाइदिने यदि टिजर बनाउनु भएको छ, सिनेमा नै बुझाइदिने ट्रेलर बनाउनु भएको छ भने त्यो बेकार हो। त्यो थिएटरमा आएर तपाईँले सिनेमा हेर्दाखेरि मात्रै सिनेमा बुझ्नुहुन्छ क्या। त्यसले गर्दाखेरि मेरो आफ्नो मान्यता पनि त्यो हो होइन।
ट्रेलरले त्यही भनेर बुझाउन खोजे हो त। ट्रेलर हेर्दाखेरि ट्रेलरले चाहिँ एक्सन मुभी नै भनेर बुझाइरहेको छ नि त, त्यो चाहिँ सोधेको क्या मैले।
एक्सन मुभी भनेर बुझाउँदाखेरि पनि फरक परेन। अब रामनाम सत्य एक्सन मुभी भनेर पनि बुझिरहेछन्, तर त्यसमा छ त्यो सबै कुराहरू छ। भोलि तपाईँहरूले सिनेमा हलमा हेर्दाखेरि त्यो सबै किसिमको इमोसनहरू, राम्रा सङ्गीतहरू, लभ स्टोरी होइन, अनि त्यसै गरेर फ्यामिली इमोसन्सहरू, सस्पेन्सहरू, त्यो सबै कुराहरू छ यसमा। त्यो अब 2-3 मिनटकोमा चाहिँ एउटा हामीले भनौँ न एउटा जोनरको टिजर ट्रेलर बनाउँछु, त्यसलाई हेर्दाखेरि एक्सन अभियसली पनि देखिएको हो, तर सिनेमाभित्र सबै कुराहरू छ, रमाइलो सिनेमा छ, कथावस्तु यसको राम्रो छ, स्ट्रङ छ जहाँ तक मलाई लाग्छ।
बिराज दाई, यसमै सोधेँ मैले, यो फिल्मको दुईवटा गीत रिलिज भइसकेको छ, दुईवटा गीतलाई नै अडियन्सले एकदम मन पराउनु भएको छ। दुईजना नायिकाहरूसँग तपाईँको केमिस्ट्री एकदमै राम्रो पनि देखेको छैन, कोसँग बढी एकदम रमाइलो भयो नाच्दा कुद्दा, खुसीजीसँग कि सुपुष्पाजीसँग? र तपाईँ आज एकदमै टाढा बस्नु,
दुईजनासँगै रमाइलो भयो होइन। अब कस्तो भन्दाखेरि उहाँहरूसँग काम गर्दाखेरि एकदमै राम्रो होइन, मेरोभन्दा उहाँको एनर्जी बढी हो। आज यो गाना यदि राम्रो देखिरहेछ भने हाम्रो कोरियोग्राफर सियोनजी है, जसले धेरै राम्रो कोरियोग्राफी गर्नुभयो, सुपुष्पाले त्यत्तिकै राम्रो काम गरेको छ, खुसी पहिलो चलचित्र भए पनि उहाँले यति राम्रोसँग काम गर्नुभएको छ, उहाँको सबैको मेहनतले गर्दाखेरि त्यो गाना राम्रो पनि भएको हो र सहजै भयो। उहाँहरूसँग त एकदमै सहज काम गर्न, केही गाह्रो नै छैन।
खुसीसँगको जोडीलाई लिएर निकै चर्चा भइरहेको थियो दाइ तपाईँको, आफूभन्दा धेरै नै एज सानो नातिनी एजकोसँग।
मैले आफ्नो छोरा है समीर भट्टसँग दाई भाइको रोल गरेको छु र फेरि पनि गर्दैछु म। र अर्को कुरा के हुन्छ भने म तपाईँलाई एउटा चिज भन्छु कि नयाँ आउने कलाकारहरू कोही पनि जो नयाँ आउँछन्, 30-35 वर्षको हिरोइन त आउँदैन होला, आउने त यङै हो। अनि उहाँहरूलाई हामीले ए हुँदैन, सानो छ, एजै मिल्दैन भनेर हटाइदियो भने एउटा राम्रो कलाकार आउनुबाट वञ्चित हुन्थ्यो कि। मलाई त उहाँले हटाउन सक्नुहुन्न, यदि हामीले उहाँलाई हटाइदियो भने आज खुसी यस्तो राम्रो कलाकार नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ नि। त्यसले गर्दाखेरि यो कुरामा हामी पोजिटिभै हुनुपर्छ र बाँकी कुरा कलाकारिताको हो, क्यारेक्टरको हो, कथाको हो। र त्यो चिज मेरो त जति पनि सिनेमा हेर्नुहोस् न, बाह्रगाउँमा पनि नयाँ केटीहरू नै थिए होइन, साङ्लोमा पनि नयाँ थियो, यहाँ पनि मलाई यसो घुमाइफिराइ एउटा त परिहाल्यो होइन।
दाइलाई नयाँ चाहिने हो, दाइलाई नयाँ चाहिने छ।
के हो मलाई होइन, मेरो जुरेको छ जस्तो लाग्छ यस्तो चिजहरू। र म नयाँहरूसँग साँच्चीकै म कम्फर्टेबल पनि हुन्छ, राम्रो पनि लाग्छ मलाई होइन। उनीहरूसँग आफ्नो स्पिरिट मिलाउँदाखेरि अझ आफूलाई पनि राम्रो हुन्छ नि त। उनीहरूबाट पनि हामीले केही चिज लिने हो, केही चिज सिक्ने हो। अनि हाम्रो अनुभव, हाम्रो आफ्नो ज्ञानको हिसाबले उहाँहरूलाई पनि सिकाउने हो। र एउटा भनौँ न सिनियर एक्टर भएको नाताले हामीले नयाँ आउने कलाकारहरूलाई इग्नोर भन्दा पनि सपोर्ट गरिदिने हो जस्तो लाग्छ मलाई चाहिँ।
दिव्यालाई पनि यही प्रसङ्गमा सोधिहाल्छु, तपाईँ यसको कुरा आइरहेको छ, कसरी
अब कसैले केही भन्छन्, कसैले केही भन्छन्। म अब यो ट्याग भन्दा पनि म त्यसमा आफू त धेरै सिरियस, म यो चिजलाई धेरै सिरियसली लिँदैन है। इन्डस्ट्रीमा बाघ कहाँ छ? छँदै छैन नि। बाघ त जङ्गलतिर पो जानुपर्छ बरु। अब भनिदियो, अब मलाई बाघ, प्रशान्तजीलाई गैँडा, उता हात्ती, यता चाहिँ मृग, उता खरायो भनेर भन्छ त। अब भन्छन्, विभिन्न किसिमले भन्छन् मान्छेले। अब त्यसमा हामी इन्जोय गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। तर म एउटा पर्टिकुलर एउटा कुनै पनि ट्याग होइन, त्यसमा म सिरियस हुँदिनँ। म सबभन्दा पहिला राम्रो कलाकार बन्नुहोस् भन्छु है। राम्रो कलाकार बन्नुहोस्, राम्रो अभिनय गर्नुहोस्, अभियसली पनि राम्रो एक्सन पनि गर्नुपर्छ, राम्रो नृत्य पनि गर्नुपर्छ, तपाईँ राम्रो डायलग डेलिभरी पनि गर्नुहोस् होइन। त्यो सबै चिजहरूमा तपाईँ पोख्त हुनुहोस्। त्यही नै एउटा राम्रो पर्फेक्ट कलाकार बन्यो भने त्यो सबभन्दा ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। बाँकी दर्शकहरूले, तपाईँहरूले कसैले पनि मायाले दिएको नाम त्यसलाई अब अस्वीकार गर्ने कुरा पनि भएन, तर त्यसलाई म बहुत सिरियसली लिन्छु। हो, म बाघ भइसक्यो, अर्को बाघ आउनुहुन्न होइन, चार पाँचवटा बाघहरू आए पनि मतलब भएन मलाई होइन। त्यसले गर्दाखेरि त्यसरी दिएको नामहरू उपनामहरू पनि राम्रै लाग्छ, खुसी लाग्छ।
दाइ बाघकै कुरा गर्दाखेरि तपाईँसँगै डराएर दुईवटा फिल्मले चाहिँ आफ्नो रिलिज डेट सारेको भन्ने बजारमा हल्ला छ।
अब होइन, बाघै भएर त कहाँबाट डराउँथ्यो होइन नेपाली। अब यसमा सिनेमाहरू आउनेवाला त थियो। हेर्नुहोस्, हामीले जतिखेर यो सिनेमाको रिलिज डेट हामीले सुरुदेखि नै राखेका थियौँ। राम नाम सत्यको हाम्रो सुमुहूर्तकै बेला चाहिँ हामीले फर्स्ट लुकमै चाहिँ नि एउटा पोस्टर रिलिज गर्दाखेरि नयाँ वर्षमा आउने भनेर राखेका थियौँ। त्यस पछाडि धेरै सिनेमाहरूले नाम पनि आफ्नो आफ्नो उनीहरूले पनि रिलिज गर्ने कुराहरू गरेका थिए। अब फाइनली को कसरी किन सर्यो अब त्यो कुरा त मलाई थाहा भएन, उनीहरूको कुरा हो। तर राम्रै छ, हामी उनीहरू कुनै फिल्म सिनेमा आएको भए पनि हाम्रो फिल्म रिलिज नै हुन्थ्यो, नआउँदाखेरि पनि रिलिज नै हुन्छ। अब अहिले सोलो जस्तो हुँदाखेरि राम्रै लागेको छ।
अहिले चाहिँ बालेनको सरकार आएको छ होइन, कसरी हेर्नु भएको छ तपाईँले अहिलेको नयाँ सरकारलाई, बालेनको सरकार?
जसरी सबैले हेरेका छन् देशका जनताहरूले, त्यसरी मैले पनि त्यसरी नै हेरेको छु।
उहाँको छोरीसँगै यसपल्ट मौका मिल्यो तपाईँको साथी। यो तपाईँहरू बिचको एउटा बन्डिङ चाहिँ बुझ्न मन लाग्यो क्या मलाई होइन। सेटमा के नाता सम्बन्ध जोड्नुहुन्छ तपाईँहरू सेटमा हुँदाखेरि? थोरै केही अनुभव छ, केही पुरानो स्मरण छ भने दिव्यासँगको तपाईँले त्यो पनि सेयर गरिदिनु होला र दिव्याजीले पनि केही भन्नु होला।
होइन, अब हाम्रो दिलीपजीसँग त मैले थुप्रै सिनेमाहरूमा काम गरेँ होइन। उहाँ चाहिँ नि राम्रो कलाकार, त्यो बेलाको धेरै राम्रो कलाकारमा हुनुहुन्छ उहाँ, राम्रो, सबभन्दा राम्रो नाच्ने, सबभन्दा राम्रो एक्टिङ गर्ने होइन। र उहाँसँग यसपालि चाहिँ मेरो भेट पनि भएन, तर दिव्यालाई म सोधिरहन्थेँ दिलीपजी के छ, कसो छ, कता छन् भनेर। र बाँकी यो रामनाम सत्य गर्दाखेरि दिव्यासँग मेरो भएको सिनहरूमा चाहिँ मैले उसलाई अलिकति सपोर्ट गर्थेँ, यसरी गर यसरी गर भनेर। र दिव्याले पनि साह्रै राम्रोसँग मेहनतका साथमा काम गरेको छ। त्यो भोलि चैत्र 27 गते तपाईँहरूले थिएटरमा देख्नु पनि हुनेछ होइन। त्यही नै हो।
दिव्याले के साइनो लाएर बोलाउँथ्यो हजुरलाई?
दिव्याले सर भन्नुहुन्छ के अरे, त्यही भने जस्तो लाग्छ मलाई। हो,
दिव्याजी सुन्नु न, यही उहाँसँगको स्मरणहरू बाल्यकालदेखि।
अब बिराज सरलाई त मैले बच्चैदेखि देखिरहेको हो होइन बिग स्क्रिनमा। अनि सुरुमा चाहिँ डर लागेको थियो, ला कसरी उहाँसँग एक्ट गर्ने होला भनेर साह्रै डर लागेको थियो, किनकि उहाँसँग सिन्सहरू पनि इन्टेन्स सिनहरू थियो, गाह्रो सिनहरू थियो होइन। तर सरप्राइजिङली उहाँलाई भेट्दाखेरि उहाँ यस्तो सफ्ट हार्टेड मान्छे हुनुहुँदो रहेछ, जुन स्क्रिनमा देखिन्छ नि एकदमै उहाँ एकदम स्ट्रङ, लाइक स्ट्रङ त हुनुहुन्छ, I mean like हुन्छ नि त्यो पर्सनालिटी स्ट्रङ खालको, तर इन पर्सन चाहिँ उहाँ एकदम सफ्टी हुनुहुँदो रहेछ। अनि मलाई एकदमै हेल्प गर्नुभयो त्यो सिन्सहरूमा पनि, एकदम गाइड गर्नुभयो। So I'm very thankful.
Uncle भन्नुहुन्छ भन्नु न।
भन्दिनँ अङ्कल सर, बिराज सर सुरुदेखि नै। हजुर।
हजुर हजुर हजुर। त्यसैले अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो ट्रेलरमा स्टोरी खुले छैन, सबै एक्सन एक्सन छ भनेर भन्नुभयो नि, त्यही हो। खासमा यसमा स्टोरी नै खुला छैन। यसमा म एक्सन मेरो छ थोरै, तर यसमा एज अ नयाँ क्यारेक्टर छु, त्यो चाहिँ चैत 27 गतेको लागि नै खुलाएको छैन। त्यो सायद अडियन्सहरूले 27 गते हेरेपछि थाहा हुनुहुन्छ। हजुर, अवश्य पनि छ। त्यसैले यसमा मेरो धेरै एक्सन छैन नि त, के पनि सबै बिराज दाईकै छ। मेरो त थोरै थोरै एक्सन हो, बिराज दाई नै हो। मैले नि हेरेको थिएँ खासमा यो एक्सन ट्रेलर फर्स्ट टाइम हेरेको। मैले एक्सन गर्ने बेला, मेरो एक्सन सुटिङ हुने बेला बिराज दाईको भएको थिएन। अनि अहिले हेर्ने बेला त कस्तो किन टाइममा हामी यस्तो खतरा एक्सन भएर रहेछ र पो बल्ल थाहा भयो।
हो, म डान्सिङ रियालिटी सो जितेर चाहिँ यो इन्डस्ट्रीमा आएको हो। र अब नेपाली भाषा त मैले हजुरलाई नै थाहा छ, हजुरले नै मेरो फर्स्ट इन्टरभ्यू लिनुभएको थियो। त्यो बेला मलाई केही आउने थिएन नेपाली। सो बिस्तारै नेपाली सिक्दै सिक्दै योसम्म आइपुगेँ र फिल्मको अफर पनि आयो होइन। सो त्यो डबिङको बारेमा चाहिँ अब चाहिँ 27 गते हेर्नु होला है।
आज यहाँ हुनुहुन्न, टिकटक स्टार पनि हो उहाँ, त्यसले पनि फेरि फिल्मलाई त्यहाँ टिकटकमा पनि अलिक बढी फलोवर्स गर्थ्यो होला, किन आउनु भएन? या तपाईँले डाइरेक्ट नराखेको या केही भएको भएर नआउनु भएको कि केही चित्त दुखाइ हो कि?
उहाँ होइन, खास आयुषलाई सन्चो नभएर हो, किनभने चाहिँ आयुषले गर्दा अलि हामी सार्ने पनि कुरा गरिरहेको थियो, फेरि सिनेमा पनि नजिक आइसकेको, बरु आयुषको चाहिँ पर्सि आइतबार चाहिँ गरौँला अलि ठिक भएपछि भनेर हामीले आयुष आउन सकेन आज। अब खास के हो भनेदेखि म यो सिनेमाको राइटर भएकोले पनि मलाई यो सिनेमाको एक एक सिन सब म 4-5 वर्षदेखि तयारी, यसमा चाहिँ एकदमै ठुलो भूमिका फेरि बिराज दाईको। दाजुभाइ हामी 2-3 वर्षदेखि स्क्रिप्टमा पनि बस्यौँ होइन। अनि त्यसपछि ल्याएर मलाई आफूप्रति त एकदमै विश्वास थियो, तर मैले जुन टिम पाएको छु त्यो टिम पनि म जस्तै छ भन्ने चाहिँ थाहा थिएन। जब मलाई त्यो हामीले धेरै टिम हामी इन भयो आउट भयो भनौँ न, जुन टिम पछि हामी सुटिङ गर्दाखेरि मैले पाएँ नि उहाँहरूको एनर्जी, उहाँहरूको कामप्रतिको एउटा जुनुन, म मात्र हो सोच्थेँ म, यो सम्पूर्ण टिमकै ठुलो हात छ यो सिनेमा यहाँ पुग्नु यतिको बन्नुमा। र मलाई चाहिँ अब खास के हो भनेदेखि यो सिनेमा म भित्रैबाट मेरो ब्लडसँगै यो जोडिएको हुँदाखेरि म चाहिँ फुल कन्फिडेन्ट थिएँ। अब मैले जानेको कुरा मैले बनाएको छु, हेरौँ अब दर्शकको प्रतिक्रिया, हामी त्यसैको पर्खाइमा छौँ।
अहिले देश नै अलिकति नारीमय भएको छ क्या होइन? अस्ति भर्खर प्रधानमन्त्री लेडिज हुनुहुन्थ्यो, अहिले नयाँ कायम प्रधान न्यायाधीश पनि लेडिज हुनुहुन्छ होइन? यो फिल्ममा पनि यति धेरै लेडिजहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ होइन? अहिले माथि थम्बनेल हेर्छु है, त्यहाँ कोही छैनन् क्या लेडिजहरू होइन? यो किन यस्तो अलिकति लेडिजहरूलाई चाहिँ अलिक माइनस गरेर ट्रेलर हेर्दाखेरि अलिकति लेडिजहरूलाई माइनस।
होइन, लेडिजहरूलाई माइनस गरे होइन हजुरको। अब हाम्रो कस्तो छ भनेदेखि अब बाहिरको साउथको हलिउडको सिनेमा हुँदा त 10-12वटा हिरो हुँदा पनि एउटै हिरो टिजरमा समेत एउटाको मात्र देखाएर पनि बनाइन्छ नि त। उहाँहरूलाई लेडिजहरूलाई माइनस छैन, यो सिनेमामा चाहिँ लेडिजहरू चाहिँ प्लस छ फेरि, त्यस्तो छ क्या। त्यसैले त।
हाम्रो सिनेमा राम नाम सत्यको ट्रेलरको अनावरण गर्दैछौँ। त्यस उपलक्ष्यमा यो बानेश्वर स्थितको आइप्लेक्स मलमा उपस्थित भएर हाम्रो ट्रेलरको लागि हाम्रो यो सिनेमाको कथावस्तु, हाम्रो यो सिनेमाको ट्रेलर पश्चातको बाँकी हाम्रो दर्शकमाझ पुगाइदिनु हुनेछ भन्ने पूर्ण विश्वास गर्दै तपाईँहरू सबैमा न्यानो स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।